आजको भ्लग तपाईँहरूलाई म अलिक पानी पनि पऱ्यो है, साँझ साँझ यसो बाहिर निस्किनु लागेको, पानी पऱ्यो, बाहिर निस्किन पाएन होइन। आज अलिक केही ठाउँ जाने प्लान थियो, ठिकै छ। त्यही पनि आज मैले घरमा बसेर मेरो सानो एउटा घरको भ्लग दिँदैछु, हेर्नु होला भन्दै म भ्लग सुरु गर्न चाहन्छु। Let's go. Good morning साथीहरू, ल आज स्याटरडे, ह्याप्पी स्याटरडे। र आज म यस्तो फाइन छु नि, फिट एन्ड फाइन। आज यस्तो हेल्थ चाहिँ बडो quite and kind and so energetic छ क्या आज होइन। भन्दै आजको भ्लग आज म सानो घरको हुन्छ है साथी हो। र अहिले म घरपछि अब के के हुन्छ होइन, अहिले मेरो बाल नुहाउनु पाएको छैन साथी होइन। आज नुहाएर चट्ट अहिले फुरुङ्ग भएपछि दामी हुन्छ होइन। दुई तिन दिन भयो अहिले मेरो कपाल त अहिले अलिअलि छ क्या, चिल्लो बनाएको छ होइन। त्यसको एकछिन नुहाएपछि फरक हुन्छ। त्यसपछि म फेरि आज दिनभरि ट्रेनिङ सेन्टरमा गएर अनि एकछिनपछि म चाहिँ फेरि सदाबार मेरो खाजा खान जान्छ। स्याटरडे धेरै दिन भयो मिस भएको, त्यसका भन्दै आजको भ्लग सुरु गर्छु। Let's go. थोरै म मेरो घरबाटै म चाहिँ भ्लग सुरु गर्छु। र आजको मेरो दिनचर्या के के हुन्छ त होइन, तल मेरो घर किचनमा के के पाकेको छ खाजा यस्तो हेर्छु है त। हजुरहरूलाई फेरि स्वभाव होइन साथी, अब भ्लगहरू चाहिँ धेरै भयो ग्याप भएको होइन, अलिकति म व्यस्त व्यस्त छु। अब बिस्तारै बिस्तारै भ्लगहरू आउँछ होइन, तपाईँलाई दिने प्रयास गर्नेछु। भन्दै आजको भ्लग सुरु गर्छु। खै let's go. ल तल है त, अहिले आनन्द आजको होइन। आजको भ्लग तपाईँहरूलाई म कोठाबाट सुरु गर्छु, मेरो रुमबाट। भर्खर उठेरै कपाल त नुहाउनु पाएको छैन होइन, अलिकति च्यापच्याप भइरहेको छ, तरै पनि ट्राई होइन। कस्तो देखिरहेको छ हजुरहरूले कमेन्ट गरिदिनु होला। भन्दै अब म सुरु गर्छु मेरो भ्लग। Let's go. म तल किचनमा गएर पहिला खाजा खान्छु। सो थोरै अहिले मेरो कपडाहरू धुनु छ, कति वासिङ मेसिनमा हाल्छु, कति चाहिँ म वासिङ मेसिनमा नहुने कुराहरू चाहिँ बाहिर नुहाउँदा आफै धोएर चट्ट ट्रेनिङ सेन्टर जान्छु। अनि तपाईँहरूलाई आजको मेरो दिनचर्या के के हुन्छ देखाउँछु है त। निकाल्नु छ मेरो अलिकति है, थोरै क्वेसनहरू पनि बनाउनु छ। अलिक म्यासिभ छ है मेरो रुम है। यस्तो यहाँ ट्युसन पढ्दै रहेछन्, ल ल ल ल, यहाँ ट्युसन पढ्दैछन् साथी हो है। यिनीहरू अन्त सर पनि पढाउनु राम्रो चाहिँ एकदम राम्रो गर्छ, ल राम्रो गर्ने ल सबैले। ल मेरो भ्लगमा राखेँ साथी, मैले गर्दा त अहिले होम टुर दिनु लाग्छ, गुड पनि छैन हेर्दा। अनि अर्को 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 देखाउनु पर्दैन ल सर, एकदम राम्रो गर्नु है, यिनीहरूको इम्प्रुभ भएर नि। ओइ ल ठिक छ, ठिक छ। किन हाँसेको है? म यसो भ्लगिङ गर्न लागेको, मेरो छोरीहरू यहाँ पढ्दै रहेछन्। ल गुड, राम्रो गर्ने। के विषय अहिले? ल ल धेरै देखाइन साथी, ल जाउँछ फेरि है। Good morning once again. ल अहिले म घरको छरबाट बोल्छु, किचनमा जान्छु, के के पाकेको छ खान्छु है त। खाजा खान्छु, हजुरहरू पनि खाजा खाने बेला भयो होला, खानुभयो होला। आज म अलिक ढिलो उठिसक्यो, शनिबार होइन, हिजो राति थोरै काम पऱ्यो, त्यस कारण चाहिँ have a nice day भन्दै अब म भ्लग पनि सुरु गर्दैछु। तपाईँहरूसँग पनि भलाकुसारी गर्छु, रमाइलो गर्दैछु होइन। के खान्छ खान्छ है त। बिरयानी बनाउँछ, बिरयानी बन्दैछ। खै बिरयानी कसरी बन्दैछ खै साथी, बिरयानी बन्छ। मेरो रोटी अब म टक्क तावा रोटी खान्छु है, हाम्रो घरमा होममेड हो मेरो। यता पनि बोल्दै रहेछ। र आज म अनुहार देखाइनँ है, कुकम्यानको टक्क लाएर आज बिरयानी, चिकन बिरयानी होइन, चिकन बिरयानीको लागि रेडी चाहिँ के के गर्दैछ है त। भात पनि भोक भइसकेको छ, ट्याक्क खान्छु साथीहरू। अनि सबभन्दा स्पेसली मेरो आजको सुक्खा रोटी रेडी छ, तातो छ है साथीहरू। आज म किचनमा छु ल, स्याटरडे आज चाहिँ चिकन बिरयानी खाने भनेको छु। के कस्तो हुन्छ हेर्नु है त। ओ खतरा बास्ना आएको छ त। साथीहरू आज हात कट्टु हुन्छ ल। उस आज त यस्तो फिट एन्ड फाइन छ नि होइन, दामी तरिकाले। अलिक बाल धोएको छैन है साथी मैले, कपाल ननुहाएको हुनाले अहिले मेरो कपाल चट्ट नुहाएपछि फुरुक्क हुन्छ होइन, त्यसपछि फुरुङ्ग हुन्छ। अनि त्यसपछि म बाहिर जान्छु। आज चाहिँ चिकन बिरयानी बन्दैछ र भर्खरै मैले खाएँ नि तपाईँहरूलाई होइन यस्तो रोटी। अनि मैले कहिले कहिले यस्तो खान्छु साथी है, समटाइम यस्तो बदाम खान्छु क्या, यो पनि कहिले बदाम भएको हुनाले खान्छु होइन, टक्क दुध यसरी। अनि मेरो एउटा तुलसीको हो, एकदम दामी ड्रप हो यो, मस्त पानीमा हाल्छ दामी हुन्छ क्या यो होइन। हेर्दै गर्नु साथी ल। चिकन बिरयानी बन्दैछ होइन। यो कपाल चाहिँ न टक्क टाँसेछ क्या होइन, भरे टक्क अब नुहाएपछि स्याटरडे आज दामी भएको छ होइन। हेल्थ is wealth, एकदम दामी भइरहेको छ साथी होइन। त्यही भएर अहिले टक्क नुहाइसकेपछि त फ्रेस हुन्छ झन् होइन। त्यसपछि फेरि म आज चाहिँ ट्रेनिङ सेन्टरतिर गएर यसपछि चाहिँ बेलुका बेलुका चाहिँ म चाहिँ पोखरा टेर्मलतिर काशीचुलोमा सुक्खा रोटी खान जाने प्लान छ होइन। भन्दै आजको भ्लग हेर्दै गर्नु साथी हो होइन, सर्टकट होम टुर एन्ड त्यसपछि हुनसक्छ तपाईँलाई फेरि म बाहिर गएको हुन्छ शनिबार है साथी हो। त्यस कारण आज म अलिक छुट्टी पनि छ, फ्री अफ भएको हुनाले तपाईँहरूलाई थोरै दिउँ न त आज भनेर यहाँ छु, अहिले घरमा छु साथी, म किचनमा हिँड्दैछु। अनि कहिले कहिले यस्तो पनि खाँदैछु है त, धेरै नखानु साथी यो मैदाको होइन, तर यसमा चाहिँ यो के भन्छ अरे।
बदाम भएको हुनाले। आज म किचनमा छु होइन, आजको शनिबार घरमा चाहिँ अहिले बिरयानी बनाउँछु भनेको हुनाले बिरयानी टेस्ट गर्छु। म प्रायः घरमा सँगै भात खाँदिनँ होइन, कता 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 हुन्छ क्या म, त्यही भएर आज चाहिँ कतै नगइकन तपाईँहरूलाई पनि आजको मेरो बिरयानी अब के हुन्छ है हेरौँ है त भन्ने दिने प्रयास गर्दैछु। भ्लग हेर्दै गर्नु ल है। अहिले म के के गर्दैछु होइन घरमा, यहाँ चाहिँ पढ्दैछ। कतिको पढ्छ तिमीहरू? पढ्नु पऱ्यो। कति कति क्लासमा तिमीहरू?
के अरे?
कति कति क्लासमा हो?
हामी 10मा।
को
9। आठमा हो।
यो एसएलसी
म 10 होला, ऊ 7, 8, 9।
ए सबै लगातार छ नि, 7, 8, 9, 10।
होइन, सबै 10 हो, ऊ मात्र।
अनि एउटै स्कुल हो?
हजुर, क्लास।
बेसी मिहिनेत गर्नुपर्छ, सबभन्दा आफूले मिहिनेत गर्नुपर्छ क्या दिनमा होइन सर, मनबाट आउनुपर्छ क्या।
हजुर।
हामी पढ्दाखेरि त बिहानै उठेर पढ्थ्यो, कस्तो मनबाट आउँथ्यो क्या। सधैँ रेगुलर स्कुल जाने, सरहरूले भनेको मान्ने, अनि बिहानै उठेर पढेपछि सब कम्प्लिट गर्ने, धेरै पढ्नु पनि पर्दैन अरे, मजाले उठेर ध्यान दियो भने 1 घन्टा पढ्यो हुन्छ। क्लासमा मजाले पढाएको हेर्ने, नोट गरेर ल्याउने, भने र सुन्ने।
एकटक लगाएर सुन्नु पऱ्यो।
अनि त्यो कस्तो भन्दा तिमी घरमा राम्रोसँग पढेर गयो भने सरले भनेको कुरा क्याच हुन्छ क्या, म्याचिङ हुन्छ क्या। तिमी घर प्रिपेरेसन छैन, सिधै गएर पढ्छ, बोर हुन्छ। त्यही भएर सरले पढाउनुभन्दा अगाडि, लेसन पढाउनुभन्दा अगाडि आफू अलिक स्टडी गरेर जाने, प्रिपेयर क्या
जुन पढाउने लेसन हो नि त्यो पहिले पढेर गयो भने झन् राम्रो हुन्छ कि।
अलि राम्रो भरे सरसँग गर्छ, एकदम ठ्याक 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 म्याच खान्छ क्या। अनि वा क्या दामी भयो नि। तर तिमी त्यहाँ गएर टुवा पढेछ, सरले के भने बोर हुन्छ क्या स्टडी टिचिङ होइन, त्यस्तो लाग्छ। त्यही भएर पहिला प्रिपेयर हुनुपर्छ। बिहान उठेर पढ्नुपर्छ सकभर, 4 बजे उठ्ने, 4 बजे उठ्ने, 1 घन्टा सब, 1 घन्टा उठेर सब बुकलाई एकचोटि हेरिदियो भने सकिहाल्यो।
कति बजे? 4 बजे।
ध्यान दियो भने, तिमी ध्यान छैन भने 24 घन्टै किताबको अगाडि बस, अह हुनेवाला छैन होइन सर।
कोही
24 घन्टा यसै किताब फिजाएर बस, नाटक गर, केही मतलब छैन।
कोही क्याचर भन्थे यो किताब यसरी अगाडि राख्ने, पढ्यो भन्ने पार्ने, पढेको केही छैन, केही पनि छैन, त्यस्तो
छैन छैन। हाम्रो एउटा साथी थियो क्या त्यस्तै, गाउँै थर्किएर पढ्ने पिँढीमा बसेर, तर केही आउँदैन।
आवाज सुनाउने, छैन, आवाज चर्को चर्को सुनाउने क्या, फेरि पढ्यो भने जस्तो बनाउने
ओइ आइसा। उए सरी गाइस, के अरे,
मलाई के भन्थ्यो सर, मलाई गाउँमा के
अनि त्यहाँबाट छाड्ने।
टमाटर देखा हुन्छ नि, यत्रो भोक पो लाग्छ, केही आउँछ।
भन्थेन, म बिहानै उठेर पढ्थेँ होइन, अनि बिहानै उठेर पढेपछि 8 बजीतिर मेरो बिहानै सकिन्थ्यो। अनि म हिँड्थेँ क्या, गाउँको जङ्गलमा डाँडा गइदिन्थेँ होइन, सबैले भन्थ्यो कि के पढ्दै पढ्दैन, फर्स्टमै हुन्थ्यो क्या। त्यही भएर के गर्नुपर्छ, भित्र आफूले एकदम पढ्नुपर्छ। यस्तो बुक फिजारेर दुनियाँ नाटक देखाएर यता टिभी देखाएर हेरेर काम छैन। सुविधा सम्पन्न भयो भने मान्छे पढ्दैन, दुःख पाएको हुनुपर्छ। पढाइ भनेको एकदमै उसो हो, यो पढ्ने भनेको सानोतिनो होइन नि त, होइन सर?
हजुर।
यसको लागि ध्यान चाहिँ मनबाट आउनुपर्छ क्या, ओहो म पढ्नुपर्छ यसमा। जब तिमी यो पढ्नेमा एकदम ध्यान पर्छ लाग्छ नि, तिमीलाई अरू चिज मतलबै हुन्न क्या। त्यही भएर पढ्ने मान्छेले के हुन्छ, एक्स्ट्रा ट्यालेन्ट हुन्छ, तर उसले चाहिँ पढाइमा ध्यान दिने भएर अरूतिर दायाँ बायाँ हुन्न क्या। अब नपढ्ने के गर्छ, हाउ गर्ने, क्लासमा बोल्ने, सरहरूलाई चाहिँ नि जिस्काउने, अनि केटीहरूलाई जिस्काउने, अनि कसरी हुन्छ इन्जोय गर्ने, त्यस्तो हुन्छ तिनीहरू होइन। तर पढ्ने मान्छे सबभन्दा फर्स्ट के हुन्छ, पढ्ने मान्छे चाहिँ सबभन्दा पहिला त्यसमा डिसिप्लिन भएकै हुन्छ।
अनि त्यो पढ्ने मान्छेलाई नि के भन्छ, ए नपढ छोड्दे, ए त्यो पढाउँदा सोध्छ।
अनि सबै जतिमा टप टपमा आउँछ नि विद्यार्थी, जो जो टप 10मा आउँछ अथवा टप 20मा आउँछ, त्यो विद्यार्थी सबै डिसिप्लिन, वेल डिसिप्लिन हुन्छ। किन भन्दा डिसिप्लिन बिनाको सिस्टमै हुन्न क्या। तिमी जतिसुकै पढे पनि भरे तिम्रो कन्सेप्ट नियत खराब छ भने कामै छैन। त्यो नेपालको नेता जस्तो हुन्छ क्या, भाषण चाहिँ भयङ्कर गरिदिने, व्यवहार गऱ्यो भने च्याप्प पार्छ कामै छैन।
हुँदा हुँदै देश यत्रो बेचेर खत्तम बनाइसक्यो।
अनि त्यही भएर एजुकेसन चाहिँ सबभन्दा पहिला तिमीहरूले चाहिँ ध्यान दिनुपर्छ, मनबाटै आउनुपर्छ क्या। मनबाट म पढ्छु, ओहो कति मजा आएको भने। यो म्याथमेटिक्स, जसलाई म्याथमेटिक्स एकदम राम्रो छ नि विद्यार्थी, जुन स्टुडेन्ट म्याथमेटिक्स राम्रो छ नि, त्यो विद्यार्थी अटोमेटिकली अल सब्जेक्ट राम्रो भइहाल्छ क्या। किन म्याथ भनेको त्यस्तो हो कि
एउटा त्यो हो, अर्को कुरो म्याथै सबभन्दा गाह्रो, सजिलो हुन्छ त्यो गाह्रो त नभएको, गाह्रो भएको कारण त त्यो मिहिनेत नगरेर हो।
एकदम। हो नि, यो त टेक्निकल सब्जेक्ट हो नि, अरू विषयमा जस्तो यसो त भाषण छान्नु त पर्दैन, यसो त टेक्निकल बुझेपछि सकिहाल्यो। अनि यो त फेरि कस्तो हुन्छ, एउटा चिज तिमीले जानेर एप्लाई गर्न जाने त सकिहाल्यो। फर्मुला जानेको छ, त्यसलाई एप्लाई गर्न जाने के काम? A square plus B square पढेर गएर भन्यो भए त्यसको ठाउँमा C square plus D square हालिदियो पऱ्यो, सिक्किम त्यसले हेरे हेरे हुन्छ है, सधैँ छैन कि त्यसले एप्लाई गर्न जाने है।
छैन, छँदै छैन।
अनि चाहिँ सबभन्दा पहिला पढ्ने बेलामा स्टुडेन्ट के गर्नुपर्छ, वेल डिसिप्लिन हुनु पऱ्यो होइन, रेगुलर स्टडी हुनु पऱ्यो, रेगुलर क्लास जानु पऱ्यो, टिचरहरूलाई, प्यारेन्ट्सलाई अनि सबैलाई रेस्पेक्ट हुनु पऱ्यो पहिला पोलाइट।
बच्चादेखि नै पढ्यो भनेदेखि त्यसरी पढ्यो भने राम्रो।
अनि लास्टमा आएर ट्युसन एक महिना पढेर पुरा कोचिन्छ दिमागमा, अनि कहाँबाट सक्छ त्यसले?
जात्रा बेलामा त खास पढ्ने होइन कि, आज जाँच छ भने आज नपढिकन जाने हो।
एकदम सबभन्दा के हुन्छ पढ्ने मान्छे।
रिभाइज गरेर जाने, रिभिजन।
अनि हाम्रो चलन के छ भन्दाखेरि एक महिना पढेर त्यो एक्सिडेन्ट हुनसक्छ क्या। त्यो पहिल्यैबाट प्रिपेरेसन छ भने त्यसलाई कुनै मतलब हुन्न, त्यो जानी जानी विद्यार्थीले ट्युसन पढ्नै पर्दैन होइन सर।
त्यो त हो। हो।
त्यसले के किन पढ्छ भन्दाखेरि लास्टमा कतै एक्स्ट्रा क्वेसन बढी आयो भने होइन, मेरो 100मा आउँदैन कि भनेर उसले एक्स्ट्रा जान्न जाने क्या। त्यसले दुई तिनवटा क्वेसन हुन्छ नि, तिम्रो भोलि भेक्टरमा एउटा दुईवटा क्वेसन एक्स्ट्रा आउँछ होइन, ट्रिग्नोमेट्रीको एक्स्ट्रा आउँछ नि, त्यो बुकभन्दा नि बाहिरको तिम्रो प्लस टूको सोधिदिन्छ नि, हो त्यस्तो क्वेसनहरू सरहरूले दिनुहुन्छ कि भनेर जाने तिनीहरू होइन। त्यही भएर सबभन्दा पहिला वेल प्रिपेयर हुनुपर्छ। तिम्रो नाम के अरे?
पढ्नै पढ्नुपर्छ पूर्व
अदिति।
हजुर।
ए अनि तिम्रो यो त क्रिस्टिना, तिम्रो
मलाई सोध्नुहुन्छ?
यो त छोरी भयो। एकदम मिहिनेत गर्नुपर्छ, यस्तो दामी हुन्छ। पढाइ भनेको सबभन्दा ठुलो कुरा हो होइन। नेपालमा पो अहिले पढाइको भ्यालु छैन, पढेको मान्छे सरेको बनाखा। तर योभन्दा बाहिर तिम्रो प्लस टू गरेर जाऊ अथवा पिएचडी गरेर जाऊ, विदेशमा गएपछि के हुन्छ, सबभन्दा फर्स्ट क्वालिटी कसलाई हेर्छ, एजुकेसनलाई हेर्छ। न त त्यो भाँडा माझ्ने फेरि टङ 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 कहाँ गयो पढेको केटा भन्दा रेस्टुरेन्टमा फेरि भाँडा मस्काउने हो। यो सरहरू हामी पढेको भएर पो यहाँ कलम खेलाएर बोली छ है सर, दिएर दिमाग बेचेर खानु पाएको हामीले होइन र।
हो।
अनि यहाँ त्यो पढ्यो भने सानो छ र होइन, त्यो भारी बोकेर हिँड्ने मान्छेलाई बरु त्यसलाई एकछिन फिजिकल्ली गाह्रो हुन्छ। एजुकेसन भन्दा डिग्री भने त दिमाग के हुन्छ, तर दिमाग बेचेर खानुपर्छ क्या, आफ्नो माइन्ड बेचेर खाने। कुरो बुझ्यो नि? त्यो सरहरूले प्रोफेसनली हामी जब गर्छौँ किनभने अब दिमाग बेचेको नि, अब तिम्रो भोलि नपढ्ने के बेच्ने हो, फिजिकल होइन। भाँडा माझ है जापानमा गएपछि कति कमायो, 1 लाख भन्छ, तर के गरेको, भाँडा माझेको। तर त्यही साथी तिमी जापानमा गयो भने इन्जिनियर भयो भने के हुन्छ, what is यो प्रोफेसनल भन्यो भने उसले चाहिँ एकदम दाइ हाई क्लासको हुन्छ क्या, 3-4 करोडको गाडी चढेर सरर आउँछ होइन र। आफू चाहिँ भाँडा माझ्ने त्यही साथी भोलि भएर रेस्टुरेन्टमा गएछ उसले भाँडा माझ्दै गर्नुपर्छ होइन। त्यही भएर हाम्रो नेपालमा बाहिर भाँडा माझे पनि यहाँ पैसा कमाउने भएर तर भ्यालु भएको that not good के होइन, पढ्नै पर्छ र स्टडी गर्ने, सरहरूले भनेको मान्ने।
अब वहाँ गएर त अब के भन्ने, अरू छोटो कुरा सोध्यो, टोइलेटै सोर्न रहेछ क्या।
ल काम त सबैलाई रेस्पेक्ट गर्नुपर्छ होइन, त्यो पनि गर्नुपर्छ।
गर्नु त
फेरि सबैले फेरि पढ्यो भने त को डक्टर हुने, को बिरामी हुने,
होइन, काम त सबै राम्रै हो, ठिकै हो, के भन्ने मान्छे सबै चाहिन्छ होइन, तर पनि अब
तर भने आफ्नो चाहिँ सक्दो क्वालिटी मेन्टेन गर्ने, आफ्नो एकदम गुड लाइफ होइन, एकदमै क्वालिटी लाइफ बिताउनुलाई के हुनु पऱ्यो, पहिला शिक्षा हुनु पऱ्यो क्या, एजुकेसन। तिमी भोलि नेपालको हाकिम हुन्छ, अफिसर हुन्छ भनेर त्यसरी नपढेकोले पाइन्छ र होइन र, कति लड्नुपर्छ होइन, त्यही भएर पढ्नुपर्छ है। एसइसीमा सबभन्दा राम्रो गर्ने। अनि नेपालीको बानी के छ भन्दाखेरि एसई सकेपछि छैन फेरि भागरी।
छैन छैन, पढाइ चाहिँ रोकिहाल्छ,
राम्रो राम्रो बोर्डिङ पढ्छ तर महँगो महँगो हालेर त पढाएको भन्छ बाबाआमाले, त्यसपछि छैन फेरि। आखिरमा एउटा ढाका टोपी लगाएको गाउँबाट आएको केटा ट्याक्क टप दिन्छ, अनि भोलि उही गरेर सेक्सन अफिसर हुन्छ होइन, इन्सपेक्टर त्यही हुन्छ।
रोकिन्छ। हुन्छ।
खै कुनै बोर्डिङ पढेको भाइ बहिनी भएछ नेपालमा इन्सपेक्टर? आखिरमा त्यही गाउँको गएर आएको चाहिँ हुन्छ। तिमीहरूको त काम के हो, पढ्यो प्लस टू भयो, अब यता त बिहा सिहा भयो भने अहिले राम्रो केटा लैहाल्यो, नत्र भने त छैन चिलिम होइन। त्यस कारण चाहिँ पढ्न पर्छ होइन। यत्रो बाबाले दुःख गरेर यत्रो किन पढाएको, सरले नि आएर किन मिहिनेत गराएको भन्दा उहाँको नि बच्चा छ।
अब यहाँ त अहिले के हुन्छ भनेदेखि पढाइ भन्दा नि धेरै जसोको के म त बाहिर जाने हो, यो पिआरवाला टिपेर गइहाल्ने भन्छ कि।
अनि हाम्रो के छ भन्दाखेरि पढ्नु भनेको नै विदेश जानु जस्तो भयो क्या होइन। भन्दाखेरि अब फेरि भोलि यता नेपालको कन्डिसन हेर्दाखेरि फेरि दुःख नै पाउँछ तिमीहरूले, फेरि नेपालमा अलिकति स्टेबिलिटी छैन, भोलि तिमीलाई दुःख हुन्छ कि यत्रो बोर्डिङ पढाएको छ तिमीले भोलि यहाँ त 15,000 जागिर त खान सक्दैन, तिम्रो 15,000 जागिर तिम्रो त एकछिन खाँदा नि हुन्न।
दुःख दुःख हो, दुःख हुन्छ एकछिन। अब विदेश पनि लखेटिदिन्छ अब के हो अब।
अब विदेशमा बिस्तारै त्यो के भनेको त्यो अमेरिकाले के अरे डिपोर्ट गरिरहेको छ नि, किन गरेको? त्यसको देशमा धेरै मान्छे भयो, आफ्नो मान्छेलाई रोजगार दिन सकेन, उनीहरू भोको हुन लाग्यो, त्यही भएर उनीहरूले के भन्छ बाहिरबाट आएको मान्छेलाई जातिर घरतिर भनिदिन्छ होइन,
जापानले गरिरहेको भनिदिन्छ,
सबै गर्छ।
भन्ने हुन्छ नि, घरै जा भनिदिन्छ, त्यो देश कहाँ त्यही जा भनिदिन्छ।
घरै भए पनि भनिदिन्छ, उसो घर बनाए पनि भनिदिन्छ कि।
अनि त्यही भएर हामी आफ्नो देश छोड्नुहुन्न, आफ्नो देशको माया हुनुपर्छ। हाम्रो देशमा आएपछि कसले के भन्नु पर्छ र होइन? विदेशमा गएपछि तिमीले त भिसा देखाउनु पऱ्यो, हरेक बाटोमा हेर्दा भिसा देखाएपछि हेर्छ, हेर्नु पऱ्यो, त भिसा के अरे ओभर टाइम भएछ भने जा भनिदिन्छ, इमिग्रेसन पठाइन्छ। हाम्रो देशमा त्यस्तो भन्छ र? तिमी ढिँडो खाए पनि, भात खाए पनि, माछा खाए पनि कसले के भन्छ होइन र? ए खुल्ला हिँड्न पायो। हामी आफ्नो देशको माया गर्ने सकभर के गरी भएन भने राम्रो जब छ भने विदेशमा जान सकिन्छ। अन्त वर्ल्ड त के भयो, यो युनिभर्स त एउटै भयो नि त होइन र? जागिर चाहिँ तिमी क्वालिटी छ भने जब चाहिँ अमेरिका खाइदिने हुन्छ, अस्ट्रेलिया खाइदिने हुन्छ होइन। तर हामी चाहिँ लिगल्ली जानु पऱ्यो क्या, इलिगल जानुहुन्न सकभर होइन सर? आफ्नो क्वालिटी मेन्टेन गरेर कम्पिटिसनमा लडेर जायो भने राम्रो। अनि त्यसलाई भन्छ भिआइपी स्ट्यान्डर्ड लाइफ।
अब चोर बाटोबाट गएर भयो भने
चोर बाटो गएर कन्टेनरमा लुकेर गएर होइन सर, अमेरिका जाने कन्टेनरमा लुकेर ट्रकको त्यो भित्र गाद गुदी गर्नु
त्यो त्यत्रो वाल पनि भयो के अरे, त्यत्रो
अनि उहाँ समुद्र तरेर जाने कति होला भित्र 80 लाख खर्च गरेर होइन सर, एउटा केटाले 80 लाख खर्च गरेर गएको फर्काइदियो, ड्यामेज भएन।
फर्काइदियो त्यो मेक्सिकोबाट यसरी घुमेर जाँदो रहेछ। ओहो,
त्यही भएर सबभन्दा पहिला आफ्नो देशमा आफ्नो ठाउँमा बस्न या सर्भाइभ हुने सिक्ने।
सबभन्दा मेन कुरो देशको माया गर्नुपर्ने कि।
इन्डिया किन धनी भएको छ अहिले? इन्डिया भनेको राष्ट्रप्रेम छ क्या तिनीहरू, नेसनलिजम छ क्या तिनीहरूसँग। तिमीहरू त कस्तो विकास भएको छ अहिले। हाम्रो त्यो छैन, हाम्रो आइफोन चाहियो 1 लाखको होइन सर, 3 लाखको आइफोन चाहियो, तर यो छैन, रहर त ठुलो छ फेरि।
यो छैन, यहीँ यहाँ बनेको त जहाँसुकै जाओस्।
होइन, त्यही त को सर, हामी यहाँ किन नेपालमा सर्भाइभ गरेको भन्दा हामी पढेको मान्छे किन विदेश जाने भनेर हामी पढेर गरेको के होइन। सरस्वती पाल्नु त पऱ्यो, यहाँ पनि छ नि त, नेपालमा गर्न सक्यो भने त नेपालमा दामी दामी पढाउने मान्छे छ त होइन। त्यत्रो टिचरहरूले बोर्डिङ चलाइरहेको छ, सबैको बालबाबु सरले त्यत्रो सोल्जर इन्जिनियर पढाइराख्नु भएको छ, किन पढाउनु भएको छ? उहाँको दिमागले हो नि होइन र? अब के तरकारी बेचेर त हुन्न होइन, त्यही भएर पढ्नुपर्छ छोरी हो है, यसरी मिहिनेत गर्ने। ल आज मैले थोरै चान्स पारेर लेक्चर गरेँ, डिस्टर्ब पनि भयो होला, don't mind हो क्या, हुन्छ। म पनि टिचर हो क्या, थाहा छ नि?
भलो थाहा पाएँ।
ए बल्ल थाहा पाउँछ नि होइन।
अरू साथीले भनेकै छैन होला।
ल सर है, डिस्टर्ब भयो क्लास।
होइन, ठिकै छ।
ओके ल, good job, well done, thank you, best of luck.
भनिहाल्नु।
ल राम्रो गर्ने है, मैले भनेको कुरा बुझेछ नि। म त्यस्तो दुनियाँ लाउरे बनाएर ब्रिटिश सिङ्गापुर लाउरे भाइहरूलाई पढाएर बनाएर मैले ट्रेनिङ सेन्टर छ, म यस्तो सिकाउँछु स्कुलमा, अमरसिंहमा पढाउँछु। अमरसिंहमा 3200 जना विद्यार्थी छन्, 3200 स्टुडेन्ट अमरसिंहमा, +2 -2 सबै त्यहीँ छ। एउटै कक्षामा 70 जना बस्छन्।
आउँछ कि।
अब यसरी पढाउँदाखेरि आवाज पुग्दैन, कोही कोही साल त यस्तो माइक राखेर पढाउँछ। मैले 72 जना पढाउँछु अप्सन म्याथ 9 10मा एउटै क्लासमा, त्यत्रो छ एउटै सेक्सनमा। हाम्रो 4वटा सेक्सन छ, तर यसमा धेरै विद्यार्थी छ। कोठै ठुलो छ क्या अमरसिंहमा, 72 जना विद्यार्थीहरूले कम अप्सन म्याथ त।
यता कोठा ठुला छन् त्यहाँ। त नि उता पनि 50-55 जना त अझ हुँदा छन् कम्तीमा इङ्ग्लिस सेक्सनमा नि।
इङ्ग्लिस सेक्सनमा त 45-50 जस्तो राखेको हुन्छ नि, तर मान्छेको प्रेसर आएको हुन्छ अनि भर्ना पनि धेरै आउँछ क्या।
भरे पनि
तल त हो विद्यार्थी, हामी विद्यार्थी चिन्दैन, नामै चिन्दैन, यसो हेर्छ अनुहार देख्ने हो, अस्ति फेरवेलमा चिन्दै चिन्दैन।
त नि हल जात्रा गोठा खानु पऱ्यो।
अनि यताबाट अर्को आइराखेको हुन्छ, +2 सिकाइरहेको हुन्छ, उता साइन्स तलको पढिरहेको हुन्छ, म्यानेजर आइराखेको हुन्छ, टिचरै 155 जना छ,
त
25 जना त पिउनै छ, हामीले चिन्दैन टिचरलाई। पार्टी साथी भयो भने पार्ट पार्ट गरेर गर्ने हो, के अरे नेपाली मिडियमको एउटा, इङ्ग्लिस मिडियमको एउटा गरेर गर्ने हो। त्यत्रोजना आउँछ कहाँ चिनिन्छ टिचरहरू? हामी एउटा चिन्नै चिनिन्न क्या,
त टिचर धेरै सिकिन्न।
कहाँ चिनिन्छ त्यत्रो। अब एउटा आइराखेको हुन्छ, फेरि हरेक दिन नयाँ आइराखेको हुन्छ, फेरि एक महिना दुई महिनापछि अर्को टिचर आइराखेको हुन्छ कि त्यो बोर्डिङहरू।
कोही फेरि बाहिर गएर फेरि टिचर अर्को टिचर राखेको हुन्छ फेरि।
त्यहाँ त भिड छ सर, त्यो ठुलो विद्यार्थी चिन्दैन, तल माथि को चिन्दैन, टिचर चिन्दैन भनेपछि त कत्रो होला स्कुल त, बिल्डिङको कत्रो छ त नयाँ नयाँ त्यो।
फेरि विद्यार्थी नै कति 70 जिल्लाका छन् होला विद्यार्थी।
त्यहाँ त अहिले त अब यो बोर्डिङहरूमा पनि अलिक प्रायोरिटी दियो नि त यो स्कलरसिपको, त्यो नदिँदाखेरि त अमरसिंहमा त यस्तै आउने, 1800 1900 त इन्ट्रान्स दिन आउने।
इन्ट्रान्स दिने धेरै
हामी त दिनैभरि इन्ट्रान्स दिँदा हैरान, खाजा खा त्यही कति चाहिँ कति। आजकल चाहिँ फेरि सबै बोर्डिङहरू सबै स्कुलतिर दिएको भएर छैन। त्यहाँ त खतरा खतरा आउँथ्यो नि विद्यार्थी, फर्स्ट फर्स्ट आउने के, सेन्ट मेरिजको, शिशु निकेतनको, जिबिएसकोहरू आउने।
जान्ने जान्ने विद्यार्थीहरू आउने।
अनि हाम्रो त मजा होइन, 9 10मा आउने, त्यहाँ अर्को पढाइ चाहिँ ए प्लस ल्याइदिने, अनि अमरसिंहले 30-40 जना त 50 जना त ए प्लस भइहाल्यो। ल ल thank you.
Oh, wow.
ल साथी, आज थोरै मैले लेक्चर गरेँ यहाँ बच्चाहरू
Yeah.
सबै। ल आऊ यहाँ नजिक आऊ ल सबै, म थम्बनेल बनाउँछु। ल आज मेरो छोरी, ल ल साथीहरू, ल आऊ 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 ल।
Yeah.
आज मेरो छोरी साथी, म छोरी साथी अहिले चान्स पनि पाएँ, मौका पाएको हुनाले मैले आज यिनीहरूसँग थोरै लेक्चर पनि गरेँ।
ए गिलास दे ए गिलास दे.
म आफै टिचर भएको हुनाले यिनीहरू थोरै मोटिभेट दिएको के, म धेरै यस्तो गरिराख्दिनँ होइन, तैपनि आज यिनीहरूलाई मौकामा चौका हानेको है साथी हो। Good luck. ल साथी हो, कस्तो लाग्छ कमेन्ट गर्नु। मेरो छोरीहरूलाई फेरि ब्याड कमेन्ट नगर्नु है, फेरि एकदम पोजिटिभ कमेन्ट गर्नु। ल यिनीहरू यहाँ पढ्नु पर्छ। ओके ल, के भनिदिनु मेरो च्यानललाई?
Like, share, subscribe. Bye bye.
Okay good luck, thank you. ल छोरीहरू, ओके बाई। ओके यो म्यासिभ देखिरहेको छु होइन, भ्लगमा चाहिँ तपाईँहरूलाई अलिकति अँध्यारो भएको हुनाले होइन, अलिकति ढाक ढाक आयो होला होइन, बोलेको कुराहरू पनि प्रश्न आएको थिएन होला, डजन्ट माइन्ड हो के। अनि यिनीहरू चाहिँ एकछिन यहाँ बसेर पढ्ने ठाउँ हो होइन। तपाईँहरूलाई यो चाहिँ माथिको रुमको रुफटपको यो यस्तरी बनाएर राखेको, यो बनाउनु सजिलो पनि भयो पढाउन होइन। अनि यहाँ कि यस्तो रफ देख्छ त, म्यासिभ देख्छ नि साथीहरू, नन माइन्ड हो के। जसो कि यहाँ चाहिँ अलिकति सामानहरू राख्ने ठाउँ पनि हो। र यिनीहरू चाहिँ बिहान चाहिँ यहाँ उज्यालोमा यहाँ पढ्छन् के होइन, अरू बेला त भित्र पढ्छन्, त्यस कारण चाहिँ अलि रफ टफ देखिरहेको छु साथी है। साथी म तल गएँ है त। अब यसो के छ त्यो बिरयानी चाहिँ, ओइ फेरि यो त यहीँ रहेछ, ओइ मिस्टर खाइनस्, ओइ यता आइज, हेलो, ओ यहाँ यी यहाँ आऊ न यहाँ, यी ल ठाउँ खोजेको नि, यो काखमा बस्नु खोज्छ कि प्रायः। खोइ खायो तिमी? यसको भात खाएन, खै के दिएछ, यो त बिरयानी दिएछ कि, आऊ यहाँ छ त बिरयानी, यी मासु छ त, आऊ आऊ। ल म अनि अब यहाँ यसो भित्र पसेर त बाल ननुहाएर च्यापच्याप भएछ, ठडिरहेको छ नि त होइन, अझ नुहाउने हो, त्यस कारण चाहिँ रमाइलो गर्ने है त।
कस्तो भयो त बिरयानी?
मिठो भयो।
दामी। ल साथी, आज बिरयानी बनाएर आमा बाबा खा।
हेलो भाइ गाई।
ल खै खै अलिकति खै त बाल त खाँदैन। दामी। ल ठिक छ।
एकदम मिठो।
ल एकदम खान्छ यो बिरयानी त।
के भन्छ अरे, रेस्टुरेन्ट होटलको भन्दा एकदम मिठो।
घरमा बनाएको त राम्रो हुन्छ नि त।
एकदम मिठो।
यिनीहरू त यो पायो भने त राइसको भातै सकिन्छ है, त्यस्तो मनपर्छ यिनीहरूले त। ल गुड गुड खाने यी हड्डी खानु। हो यो भेजिटेरियन सहकारीको खाना यस्तो भेजिटेरियनवालाको। मेरो छोरीको चाहिँ यो यसले त यस्तो खाइन्छ यो त। ए बिरयानी त खस त। ल कहाँ छ मलाई यहाँ छ। ओइ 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 ल साथीहरू, आजको भ्लग मेरो आफ्नै घरभित्रको होइन। मैले कहिले काहीँ कन्टेन्टहरू कता कता दिइरहेको छु, कहिले म ग्याप भएर आउँछु साथी होइन। मलाई एउटा सकको हिसाबले च्यानल युट्युब च्यानल बनाएको होइन, त्यस कारण चाहिँ कहिले कसो कहिले कसो हुनसक्छ, माइन्ड नगर्नु होला होइन। त्यसकारण आजको भ्लग कस्तो लाग्छ कमेन्ट गरिदिनु होला भन्दै आजलाई यति नै। Good bye.